आजदेखि देशव्यापी रूपमा नयाँ चलचित्र हलमा लागिसकेको छ चलचित्र झिल्को। झिल्को अवस्था के छ त? यसले झिल्को मात्रै बालेको छ अथवा राँको बाल्न सफल भएको छ? के छ अवस्था? यो चलचित्रले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कतिको धमाका मचाउन सफल भएको छ? नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको आगो बाल्न सफल भएको छ? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू भुटान र खेल, यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए? साँच्चै नै आजदेखि यी दुईवटै चलचित्रको अवस्था के छ त? पानीको पा माग्न पाएका छन् कि छैनन्? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अन्जिलाले आज गौरवमय 51 दिन मनाउन गइरहेको छ। कस्तो धमाका होला आज 51 दिन मनाउँदा, कस्तो तयारी हुँदैछ, के बवाल गर्ला त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा कति कलेक्सन गर्यो त आज 21औं दिनसम्म आइपुग्दा, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र झिल्को बारेमा है।
Okay sir.
के छ सर, झिल्कोले झिल्को मात्रै बालेको छ अथवा राँको बाल्ने तयारी गरेको छ
यस्तो छ सर, झिल्कोले वास्तवमा राँको बाल्न सक्ने सम्भावना निकै कम छ।
है?
हुन त झिल्को फिल्म एउटा एकदमै सेन्सिटिभ मुभी हो, विशेष गरी बच्चाहरूमा यो मोबाइलको लत होइन एउटा छ नि अहिले, अब खाना खाने बेलामा पनि मोबाइल हेर्ने, जति बेला पनि मोबाइल हेर्ने, मोबाइलको एउटा चाहिँ एडिक्सन छ अहिलेको यङ जेनेरेसनमा। अहिले त बिटा जेनेरेसन आइसक्यो होइन। अहिलेको बच्चाहरूमा चाहिँ यो एडिक्सनले गर्दाखेरि, मोबाइलको एडिक्सनले गर्दाखेरि कस्ता कस्ता किसिमका मानसिक समस्याहरू उत्पन्न भएको छ, एक्लिने होइन, विभिन्न किसिमको एङ्जाइटी, डिप्रेसन जस्ता समस्याहरू सानैदेखि चाहिँ उत्पन्न हुने यस्ता चाहिँ भएको छ भन्ने कुराकोसँग सम्बन्धित फिल्म देखिएको छ चलचित्र झिल्को। र एउटा प्यारेन्ट्सले आफ्नो बच्चालाई कसरी हुर्काउनुपर्छ, यस्तो एडिक्सनबाट कसरी चाहिँ छुटकारा दिलाउनुपर्छ, यस्तो एडिक्सनले के के हुनसक्छ भन्ने कुराको विषयमा चाहिँ अलिकति संवेदनशील कन्टेन्टहरूलाई समावेश गरेर बनाइएको फिल्म जस्तो लाग्छ चलचित्र झिल्को। फिल्म त अब संवेदनशील छ, राम्रो छ होला, हेर्नै पर्ने मुभी पक्कै देखिएको छ, तर जस्तो सोचे झैँ जिन्दगी छैन रहेछ भने जस्तो टाइपको होइन, यो फिल्म पनि सोचे जस्तो दर्शकको साथ सपोर्ट उपस्थितिमा चल्न सक्ने सम्भावना निकै कम देखिएको छ।
अनि के सर, झिल्को फिल्म हलमा लाग्नुभन्दा अगाडि नै दुईवटा गल्ती भयो भनेर हल्ला चलिरहेको छ, के हुन्छ त्यस्ता गल्ती?
यस्तो हो सर, एउटा गल्ती के भयो भने चलचित्रको रिलिज डेट पनि अलिकति मिलाएर चाहिँ फिक्स गरिएन। विशेष गरी हिजो यानि कि मे 1 होइन, अब विश्व श्रमिक दिवसको उपलक्ष्यमा चाहिँ नेपालभरि नै हरेक कार्यालयहरूमा बिदा थियो, छुट्टी थियो होइन। हिजोको दिनमा रिलिज गरेको भए हुन्थ्यो नि त होइन। जहिले पनि शुक्रबारभन्दा एक दिन अगाडि बिहिबार चाहिँ सार्वजनिक बिदा परेको छ भने प्रायः जसो त्यस्तै रिलिज गरिन्छ, जसले गर्दा अब एक दिन अगाडिको सार्वजनिक बिदाको मजा लिन पायो फिल्मले, त्यसपछि शनिबारको सार्वजनिक बिदाको मजा लिन पायो। यसरी दुई दुईवटा सार्वजनिक बिदामा चाहिँ राम्रो कलेक्सन गर्न सक्ने पोसिबिलिटी रहन्छ नि त। तर त्यो पोसिबिलिटीलाई व्यवस्था गरेर फिल्मको निर्माण टिमले खोइ हचुवाका भरमा चाहिँ रिलिज डेट फिक्स गरे जस्तो चाहिँ मलाई लाग्यो है। यो गल्ती त भयो भयो, फेरि अर्को पनि गल्ती गरेका छन् निर्माण टिमले। अर्को के गल्ती भन्दाखेरि चाहिँ चलचित्रको राम्रो प्रचार प्रसार नै भएन सर, मार्केटिङ नै भएन।
साँच्चै हो सर, कतिलाई फिल्म लागे थाहा छैन अरे के?
अब एकदम विभिन्न इन्टरभ्यूहरूमा जाने होइन, फिल्मको प्रचार प्रसार गर्ने होइन, ठाउँ ठाउँमा चाहिँ यसको चाहिँ प्रचारको कामहरू गराउने, त्यसपछि अब सोसियल मिडियाहरूमा पनि यसको प्रचार प्रसार गराउने, यस्तो खासै देखिएको छैन। झिल्को फिल्म त इभन होइन अहिले लाग्नुभन्दा हप्ता दिन अगाडि त मलाई थाहा पनि थिएन यार यो फिल्म लाग्दैछ भन्ने कुरा, त्यस्तो अवस्था देखिएको थियो।
हो,
अलिकति स्टार कास्टहरू नभएर पनि होला सायद होइन, अब अलिकति हाइप नै छैन सर यो फिल्मको, अलिकति मार्केटिङ पनि अलिकति गल्ती भयो कि, मार्केटिङ पनि अलिक गर्न जानिएन कि जस्तो चाहिँ मलाई फिल भएको छ। त्यो कारणले गर्दा इन्डिङ बिफोर स्टार्टिङ हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ चलचित्र झिल्को। एकचोटि म तपाईँलाई एडभान्स बुकिङ र आजको सोहरूको अवस्था देखाउँछु है त, त्यसपछि दुधको दुध पानीको पानी हुन्छ।
ल देखाउनुहोस् त सर, ल देखाउनुहोस् सर।
लो हेर्नु झिल्को, आगोको झिल्को है, काठमाडौँबाट सुरु गरौँ झिल्को हेर्नलाई। हेर्नुहोस् त सब ठाउँमा एक एकवटा सो छ। हिजो बिहान मैले जुन स्थिति देखाएको थिएँ यसको एडभान्स बुकिङको त्यही छ र सो पनि त्यही छ। ल हेर्नुहोस्, बढेको छ त अलिकति पनि, त्यति पनि बढाएको छैन के भन्ने हो त्यसलाई भन्नु त।
बढेकै छैन।
ल हेर्नुहोस् है, यस्तो स्थिति छ। विराटनगर बुटोलमा हेरौँ खाली, नेपालगञ्जमा हेर्नुहोस् पुरै खाली छ। हेर्नुहोस् त नारायणघाटमा दुईवटा सो छ, खाली, खाली। हैट, बिर्तामोडमा हेरौँ बल्ल बल्ल एउटा झुन्डाइदिएको जताततै यार, भरे बिजोको स्थिति भएन त। तमौलीमा हेरौँ झिल्कोलाई के छ, एउटा सो छ। लो हेर्नुहोस् खाली।
इटहरीमा हेरौँ, वीरगन्जमा हेरौँ है त। वीरगन्जमा झिल्कोले आगो बालेछ कि वीरगन्जमा हेरौँ त। खाली। पोखरामा त रन्काउनु पर्ने हो, हेरौँ है त। ल हेर्नुहोस्, खाली। यस्तो स्थिति छ भनेपछि आजको दिनमा त यो चलचित्रलाई त लाखै पनि कमाउन गाह्रो हुन्छ कि जस्तो देखियो यार स्थिति हेर्दा त।
स्थिति हेर्दा देखियो।
एडभान्स बुकिङै छैन यार, कतै पनि छैन। भनेपछि आजको दिनमा बल्ल बल्ल गरेर 1-1.5 लाख रुपियाँ कमाउँछ कि भन्ने सम्भावना छ। नराम्रो तरिकाले पछारिन सक्ने सम्भावना झिल्को प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू भुटान र खेल, यी दुईवटा चलचित्रको अवस्था के छ यसो भनिदिनुहोस् न।
अब भुटान र खेल पनि लगभग लगभग स्वाहा हुने स्थितिमा पुगिसकेका छन्। चलचित्र भुटान र खेल अब दुइटै एउटा फरक फरक जनराका मुभी। भुटान चाहिँ अलिकति अर्ग्यानिक टाइपको, अलिकति हुन्छ नि डकुमेन्ट्री टाइपको, आर्ट टाइपको मुभी छ भने चाहिँ यता खेल चाहिँ भूतको मुभी होइन। तर भूतलाई पनि सपोर्ट गरेनन् मान्छेले, देशभक्ति फिल्म भुटानलाई पनि सपोर्ट गरेनन्। दर्शकहरूलाई पटक्कै मन परेन यी फिल्महरू, खोइ किन मन परेन अब त्यो दर्शकहरूले जानुन् होइन। तर हलसम्म तान्न यो फिल्म दुइटैले सकेन। अझै खेलको त झन् हरेक बिजोगै भयो भन्न सकिन्छ, भुटानले बरु अलिअलि गर्यो भन्न सकिन्छ। हिजोको दिनसम्म भुटानले करिब करिब 20-21 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने खेलले चाहिँ करिब 4-4.5 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। आजको दिनसम्ममा अब चलचित्र भुटान र खेल 8 दिनमा आइपुगे, तर यी चलचित्रहरू स्वाहा हुने स्थितिमा पुगिसकेका छन्। अब दुइटै फिल्मलाई चाहिँ अहिले बक्स अफिसमा पानीको पा माग्न पनि नपाउने स्थिति भएको छ, निकै गाह्रो स्थिति भएको छ। सफल बन्ने त कुरा छोडिदिनुहोस्, लगानी उठाउनु पनि हम्मे हम्मे ऐया ऐया हात्तु हात्तु परेको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा है।
ओके,
अन्जिलाले आज गौरवमा 51 दिन मनाउँदैछ, कस्तो धमाका हुँदैछ, कति कमाएछ भनिदिनुहोस्।
अब यस्तो छ सर, अन्जिलाको विषयमा चर्चा गर्ने हो भने अन्जिलाले हिजोको दिनसम्ममा करिब करिब 13 करोड 41 लाखदेखि 42 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। हुन त चलचित्र विकास बोर्डको डाटा अनुसार यसको बक्स अफिस कलेक्सन करिब करिब 10 करोडको आँकडा पुरा भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अब जसरी हेरे पनि, चाहे चलचित्र विकास बोर्डको डाटा हेरौँ चाहे यता प्रोड्युसर अनुसारको डाटा हेरौँ, जसरी पनि यो चलचित्र ब्लकबस्टर भएको छ, सुपर ब्लकबस्टर भएको छ, निकै सफल मुभी हो भनेर भन्न सकिन्छ। आज 51 दिन मनाउँदैछ, एकदम हर्षोल्लासपूर्ण तरिकाले नेपालभरिका हलहरूमा 51 दिन मनाउँदैछ। यसको उपलक्ष्यमा हामी बधाई पनि दिन चाहन्छौँ चलचित्रको निर्माण टिमलाई, चलचित्रका सम्पूर्ण कलाकार होइन सबैलाई, किनभने यस्तो राम्रो मुभी बनाउनु र यसरी 51 दिनसम्म मनाउनु अन्जिलाको निकै ठुलो सफलता हो भनेर भन्न सकिन्छ। 51 दिनमा मात्रै होइन सर, यो 100 दिनसम्म पनि मनाउन सकिन्छ, सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो। अनि आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त? गौरवमा 51 दिनमा आगो बाल्ला त आज?
यस्तो छ सर, अब आजको दिनको एडभान्स बुकिङको चर्चा गर्ने भने एउटा एउटा सो पाएको छ होइन, खासै त्यस्तो बब्बाल त छैन, तर कस्तो छ एकचोटि म तपाईँलाई देखाउँछु है त।
ल देखाउनुहोस् अन्जिला
अन्जिलाको ल हेर्नुहोस्, ल हेर्नुहोस्, खाली
खै त अनि गौरवमा 51 दिनमा त झन् हल्का
हल्का देख्नुमा नि यी खाली, हल्का, हल्का देख्नु पनि हल्का
देखियो।
यस्तो हो कि। अब 51 दिनमा पनि धमाका कहाँ गर्छ त नि सर, बुटोलमा पनि छैन, ए बुटोलमा त रहेछ, विराटनगरमा नरहेछ है, बुटोलमा हल्का देखियो। नेपालगञ्जमा हेरौँ,
आउट आउट
नाराघाटमा, बिर्तामोडमा नि, दमौलीमा नि, इटहरीमा पनि, वीरगञ्जमा पनि, पोखरामा पनि,
out, Damauli out, पोखरामा छ आउट। ओहो, धेरै ठाउँबाट आउट भयो है।
सबतिर भएको छ होइन।
भनेपछि काठमाडौँमा अलिअलि छ है, अनि बुटोलमा छ।
काठमाडौँमा अलिअलि छ, अनि त्यसपछि बुटोलमा रहेछ। यस चलचित्रले आजको दिनमा 10-15 हजार रुपियाँ कमाउला, धेरै कमाए। यस्तो हो, अब 51 दिनमा पनि बबाल गर्छ, राखै बाल्छ भन्न त मिल्दैन, तर पनि चलचित्र लगभग लगभग 100 दिनसम्म पनि एउटा हलमा भए पनि चल्छ जस्तो चाहिँ मलाई चाहिँ फिल भइरहेको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर,
पिताम्बरको अवस्था के छ यसो भनिदिनुहोस् अब।
यस्तो छ सर, पिताम्बरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अब चलचित्रको निर्देशक कृषा चौलागाईले पनि लगभग जानकारी दिइसक्नु भएको छ कि चलचित्र पिताम्बरले होइन करिब करिब 6 करोडको आँकडा पुरा गरेको चाहिँ जानकारी आएको छ है अस्तिको दिनसम्ममा। र हिजोको दिन पिताम्बरले अब 1-1.5 लाख कमायो होला, यसरी चाहिँ 6 करोड 1-1.5 लाख कमायो होला, जस 6 करोडको चाहिँ आँकडा पुरा भयो चलचित्र पिताम्बरको भन्न सकिन्छ यता निर्माण टिमको दाबी अनुसार। अब यता चलचित्र विकास बोर्डले चाहिँ अलिकति कमै छ, यसको बक्स अफिस कलेक्सन निकालेको, लगभग पछिल्लो समय निकालेको त छैन खासै। केही दिन अगाडिसम्म चाहिँ चलचित्र विकास बोर्डको डाटा अनुसार करिब 3 करोड को आँकडा पुरा भएको हुन सक्ने अनुमान लगाएको थियो। अहिले चाहिँ लगभग चलचित्र विकास बोर्डको डाटा पनि एक्ज्याक्ट ठ्याक्कै थाहा छैन कति छ भन्ने कुरा, तर जस निर्माण टिमको दाबी अनुसार चाहिँ 6 करोडको आँकडा पुरा भएको छ, एकदमै राम्रो हो। र यो दाबी पनि खासै गलत दाबी होइन है, ठिकै दाबी, यतिको कमाएको हुनसक्छ फिल्मले। हामीले पनि लगभग 5.5 करोडसम्मको आसपासमा हामी पुग्दै थियौँ, अब 6 करोडको डाटा आएछ, एकदमै राम्रो राम्रो कलेक्सन हो भनेर भन्न सकिन्छ। हुन त चलचित्रको बजेटै 5 करोड हो, तर 6 करोड कमाएर हिट चाहिँ हुने होइन। नेपाली बक्स अफिस कलेक्सनमा 10-12 करोडभन्दा माथि कमाउनु पर्छ। नेपाली बक्स अफिस कलेक्सनमा यो चलचित्र हिट चाहिँ हुँदैन। तर एउटा कुरा के भन्न सकिन्छ भने यो चलचित्रले आफ्नो लगानी उठाइसकेको कुरा चाहिँ कृष्ण चौलागाईले पनि जानकारी दिइसकेकी छिन्। नाफामै गइसकेको, प्रड्युसरहरू त पुरा नाफा कमाएर पुरा विदेश घुम्न सुम्न पनि गइसकेको भन्ने टाइपको कुराहरू पनि सुन्नमा आएको थियो होइन। भनेपछि कस्तो छ भने के आधारमा भनिएको होला त्यो कुरा भन्ने तपाईँलाई लागेको छ भने त्यसको आधार के छ भने नेपालमा 6 करोड कमाए पनि विदेशबाट विशेष कमाएको छ कि फिल्मले। विदेशमा अब भारा गाउँ, छक्का पन्जा 5 होइन, पूर्णबहादुरको सारङ्गीहरूले 20-25 करोड कमाएको होइन।
हो,
अब यो फिल्मले 8-10 करोड कमाउँदैन त विदेशमा, कमाइहाल्छ त, किन कमाउँदैन? भनेपछि 8-10 करोड कमाएपछि त लगभग लगभग अनि प्रोड्युसरको हातमा पनि 5-6 करोड त परिहाल्छ होइन। ल 10-12 करोड त मिनिमम कमाए पनि 5-6 करोड त परिहाल्यो। भनेपछि विदेशको लगानीले नै के भयो, आफ्नो त उठ्यो त लगानी त।
उठ्यो।
अनि यहाँको 6 करोडको आधै पाइयो भने 3 करोड पाइयो भने पनि के भयो होइन।
हजुर,
ल 7 करोडसम्म कमाउला यताउता गरेर ल मानौँ होइन। अब यस्तो छ 6-6.5 करोड कमायो भने पनि होइन 2.5-3 करोड त पर्छ खोल्टीमा, भनेपछि सबै नाफा भयो नि त। हो भनेपछि नाफा मजाले मजाले नाफा भइसक्यो फिल्मलाई है, प्रोड्युसरहरू डुब्नु पर्ने अवस्था छैन। इभन केसम्म कुरा आएको छ भने अब पिताम्बरको त पार्ट 2 बन्ने, पार्ट 2मा समीर भट्ट, अनमोल केसी र यता प्रदीप खड्का 3टा स्टारलाई चाहिँ पुरा राख्ने भनेर चाहिँ पुरै सेयर पनि गरिएको छ अहिले होइन, कुरा पनि गरिदिएको छ। भनेपछि चलचित्र पिताम्बरले जस सोचे जस्तो धमाका चाहिँ गर्न सकेन, नेपाली बक्स अफिसमा सफल हुन सकेन। यद्यपि फिल्म अत्यन्त उत्कृष्ट, अत्यन्त राम्रो राम्रो कन्टेन्ट भएको, राम्रो भिएफएक्स, राम्रो स्टोरी होइन, राम्रो एक्सन्स, राम्रो चाहिँ तपाईँको प्रेजेन्टेसन, सबै कुराले जबरजस्त फिल्म हुँदाहुँदै पनि चलचित्रले सोचेअनुसार कमाउन चाहिँ सकेन नेपाली बक्स अफिस कलेक्सनमा। तर वर्ल्ड वाइड कलेक्सन चाहिँ चलचित्र एकदम मजाले नाफामा गयो र चलचित्र पिताम्बरको पार्ट 2ले चाहिँ अब बबाल आगो बवन्डर मचाउँछ भन्न सकिन्छ, मानव प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अनि अब यसको एडभान्स बुकिङ के छ त? आज धमाका मात्र सक्छ कि सक्दैन यसो भनिदिनु
आजको स्थिति त्यति बबाल त छैन सर, तर म तपाईँलाई एउटा भिडियो देखाउँछु है त।
ल देखाउनुहोस्।
हेर्नुहोस् है, जम्मा तिनवटा सो छ काठमाडौँमा। ल हेर्नुहोस्, खाली छ, पुरै पुरै खाली छ, सर्लक्कै भनेको त अलिअलि रहेछ है, हल्का हल्का त रहेछ है।
विराटनगर आउट,
विराटनगरमा, बुटोलमा,
बुटोल आउट, होइन के हो
नेपालगञ्जमा,
ये आमा
नारायणघाटमा नि,
लौ जा, ए के हो भन्छ त चिम त फर्किरहेको छ है।
बिर्तामोडमा नि, ओट दमौलीमा नि, को चिलिम फर्किसक्यो, फर्किन लाग्छ होइन।
ल ए भन्छ त लगभग लगभग अन्जिलाको बरु धमाका देखियो त होइन।
अन्जिलाको पनि बुटोलमा त एउटा थियो कमसेकम अन्जिलाको एक्स्ट्रा, अनि काठमाडौँमा पनि एक दुईवटा सो अन्जिलाको पिताम्बरभन्दा बढी छ। भनेपछि आजको दिनमा पिताम्बरलाई अन्जिलाले पछार्यो, यसरी भन्न सकिन्छ।
अलिक बढी देखियो।
भनेपछि आजको दिनमा पिताम्बरले पनि केही हजार कमाउँछ। अब यो 6 करोड नै यसको लाइफ टाइम बक्स अफिस collection हो जस्तो लाग्छ मलाई चाहिँ नेपाली बक्स अफिस डोमेस्टिक कलेक्सनमा चाहिँ।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। झिल्को फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झि भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.